मेन पोइन्ट भइहाल्यो पञ्चायत शासन। यो राजाको विरुद्ध बोल्यो भने फाँसी दिने, मानव अधिकार कुनै छैन क्या। जस्तो कि खुलेर बोल्नै पाउँदैन, फ्रिडम अफ स्पिचै छैन, अपर्च्युनिटी छैन। राजाको साइड साइडमा जसले राम्रो, राजाको वरिपरि जसलाई त्यही राम्रो, अरूलाई चाहिँ किचेर राख्छन्। राजतन्त्रकै हो नराम्रो पक्षहरू।
यसलाई रोक्नको लागि त भ्रष्टाचारको लागि त नयाँ कानुनको व्यवस्थापन गर्नुपर्छ। अब प्रत्येक प्रशासनमा सीसीटीभी ल्याउने बन्दोबस्त गर्नुपर्छ। अनि त्यहाँबाट काम के भ्रष्टाचारको कारणले गर्दाखेरि मान्छेको सर्वसाधारण जनताले कामै ढिलो हुने, उनीहरूको कामै नहुने। एउटा काम नागरिकता बनाउनु गयो भनेदेखि एक दिनभन्दा बढी लाग्ने, कोही बेला 2-3 दिनै लाग्छ। भ्रष्टाचार पैसा खान नपाएर मान्छेहरूले के गर्छन् भनेदेखि यो मिलेन त्यो मिलेन भन्दैन, आफ्नो चाहिने इन्फर्मेसन हुँदा पनि नागरिकता नबनाइदिने, नागरिकता बनाएपछि नागरिकता लिएर राखिदिने, नागरिकता दिँदै नदिने मान्छेलाई। त्यस्तो भएपछि कसरी हुन्छ? त्यसको व्यवस्था गर्नुपर्छ सरकारले। अनि रोजगारीको लागि चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्नको लागि कम्पनीहरू चाहिन्छ, ह्युज अमाउन्टमा इन्भेस्टर्सहरू चाहिन्छ। अब नेपालकै कम्पनीहरूले नि इम्प्लोइमेन्ट प्रोभाइड गरिरहेको, तर नेपालको कम्पनीहरूले मात्र सफिसियन्ट हुँदैन नि त। त्यही भएर फरेन कम्पनीहरूलाई, इन्भेस्टरहरूलाई इन्भेस्ट गर्ने वातावरण क्रिएट गर्नै पर्छ यहाँ। त्यसले त इकोनोमिकलाई पनि धेरै उ गर्छ त, हेल्प गर्छ त।
अहिलेको सरकार एकदम राम्रो छैन। जस्तै कि फ्रेन्च न्युज पेपरमै आएको थियो हाम्रो, किनकि हाम्रो।